रेडियो पावर घटना विषयको सशक्त संवाद।
लोकेश ढकालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद। जय नेपाल भूपालजी।
तपाईँले शेखर समूहको प्रतिनिधित्व गर्न छोड्नु पर्यो भन्ने चर्चा छ, किनकि तपाईँ ती बैठकहरूमा जान छोड्नु भएछ, सत्य हो?
अब बैठक नै कहाँ बस्छ के बस्छ अब त्यो मलाई थाहा छैन होइन। अब समूह त पार्टीभित्र त हुन्छन् नै होइन।
हजुर।
अब जीवन्त अघि नै जीवन्त पार्टी भन्नु हो, अब जीवन्त त पार्टीको साथसाथै हुनुपर्ने चाहिँ विचारको जीवन्त, क्रियाशीलताको जीवन्त हुनुपर्ने, ती सबै कुरा चाहिँ काङ्ग्रेसभित्र खोज्नै पर्छ। काङ्ग्रेसभित्र त काङ्ग्रेस नै खोज्न पर्ने अवस्था आइसक्यो। भिड त छ, त्यो भिडमा काङ्ग्रेस खोज्न बडा मुस्किल छ होइन। भिड मात्रै त
होइन, मैले तपाईँलाई सोधेको सिधा सिधी बडो शब्द संयोजनमा त तपाईँ साह्रै सुन्नु सुन्नु मिठासपूर्ण सुमधुर तवरले नै प्रस्तुति गर्नुहुन्छ। म यहाँलाई सोध्दैछु, आजको दिनमा तपाईँ शेखर समूहको सदस्य हो कि होइन?
म अहिले कुनै पनि समूहको सदस्य छैन, केवल नेपाली काङ्ग्रेसको सदस्य हो। नेपाली काङ्ग्रेस म कसै म होइन रिसाउनु पर्ने खुसाउनु पर्ने केही कुरै छैन होइन।
किन तपाईँ शेखरसँग पनि रिसाउनु भयो? होइन, तपाईँ त्यो बत्तीस पुतलीको एउटा होइन, बत्तीस पुतलीको तपाईँको एउटा फुडल्यान्डमा त तपाईँ नियमित जस्तो यी समूहको बैठक हुँदा गइरहेको पात्र हो।
हिजो एउटा नेपाली काङ्ग्रेसको म भन्दैछु होइन, म नियमित रूपमा त्यस्तो त्यो गइरहेको छैन। अब म किनभने म अलिक स्वतन्त्र विचार राख्छु, सबैतर्फको म अलिकति क्रिटिकल आलोचना पनि गर्छु, राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। भनेपछि चाहिँ नि अब मलाई कसैले न संस्था,
तपाईँ अहिले कुनै गुटमा हुनुहुन्न, यो बुझौँ सिधा सिधी, होइन त?
म अहिले कुनै गुटमा छैन, सोझै भन्दा म अहिले कुनै गुटमा छैन, नेपाली काङ्ग्रेसमा मात्रै छु।
तर अब अर्को चाहिँ त्यो गुटमा त हुनुहुन्न रहेछ। अब अर्को एउटा बीपी कोइरालाको भनाइ यो बेला स्मरण गर्यो भने साह्रै सान्दर्भिक, नेतृत्वले गलत गर्दा पनि टुलु टुलु हेरेर बस्यो भने कि त ऊ दास हो कि त चरम अवसरवादी हो। अब दास त तपाईँको प्रवृत्ति होइन, चरम अवसरवादी भन्नु भने कृष्णप्रसाद भट्टराई पछाडिको शेखमा तपाईँले राजनीतिक लाभ लिनै सक्नु भएको छैन, कहिले संस्थापन र इतर कसैको नजिक पनि हुनुहुन्न। तपाईँ के हो? दास पनि होइन, चरम अवसरवादी पनि होइन भने?
म काङ्ग्रेसमा दास पनि होइन, अवसरवादी त झन् हुँदै होइन होइन। अवसर छोप्नेतिर म लाग्दै लागिनँ। मैले त नजानेर मसँग स्किल नभएर मेरो सोचले हो नि, राजनीति सोचले गर्ने सिद्धान्तले हामीले के दृष्टिकोणले राजनीति प्रारम्भ गरेका थियौँ त्यो अनुसारले न देशको राजनीति चल्यो न काङ्ग्रेस चल्यो। म त सधैँ भन्छु नि भूपालजी, काङ्ग्रेसमा नीति र नेतृत्व दुइटै खराब छ, त्यो बदल्न मैले सकिनँ।
हजुर।
त्यही हो।
अनि अहिले काङ्ग्रेसमा यो जो अनुशासनको कारवाहीको नाममा 18 जनाको विज्ञप्ति आयो, त्यो पनि आनन्द ढुङ्गाना, बडो श्रद्धा गर्छु म, उहाँ एकदम शालीन लाग्छ है मलाई, यो उहाँको पक्ष दर्ता लिएको होइन, धनुषाको एउटा नेता होइन, उहाँ त्यस्तो नेता अध्यक्ष रहेको समितिले विज्ञप्ति निकालेको, यसमा एउटा पक्ष भन्छ ठिक भयो, अर्को पक्ष भन्छ बेठिक भयो, यो के हो मतभेद किन यस्तो छ यो?
है, नम्बर एक त कुनै पनि कुराहरूको समय छ होइन। अब अनुशासनको कारवाही चाहिँ नि यति झन्डै झन्डै 2.5 वर्ष आधा त्यो संसदको निर्वाचन अब स्थानीय तहको त खै काहीँ देखिएन। पछिल्लो प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचन सम्पन्न भएको मङ्सिर 4 को हिसाबलाई मान्ने हो भने अब आउने मङ्सिरमा चाहिँ नि मङ्सिर लागेपछि 3 वर्ष पुरा हुँदैछ, 2.5 वर्ष पुरा भइसक्यो।
हो
अनुशासनको कारवाही गर्नु पर्थ्यो, नगरेकै हुनाले काङ्ग्रेसभित्र अराजकता, जसले जे गरे पनि हुने स्वेच्छाचारिता छ। अनुशासन भनेको काङ्ग्रेसमा त्यो खोज्नै पर्ने विषय हो। नेपाली काङ्ग्रेसमा आनन्द प्रसाद ढुङ्गानाको अध्यक्षतामा संयोजकत्व अनुशासन समिति छ। त्यसले पछिल्लो अहिलेसम्म त यो 2.5 वर्षसम्म के हेरेर बस्यो हुन त काङ्ग्रेसमा त कस्तो छ भने
होइन, त्यहाँ दुइटै समूहको प्रतिनिधित्व छ नि त त्यो आयोगमा फेरि।
दुईटै समूहको पनि प्रतिनिधित्व छ। एउटा समूहले त्यो निर्णयलाई अस्वीकार गर्यो, संयोजक भइहाल्नुभयो, बहुमत त्यहाँ 5 जनाको उसमा बहुमत संस्थापक पक्ष थिए।
होइन, तपाईँले भन्न खोजेको चाहिँ अन्तर्घात गर्नेलाई कारवाही गर्नुहुन्न भन्न खोज्नुभएको के त?
मैले अन्तर्घात गर्नेलाई कारवाही गर्न हुन्न भन्न खोजेँ होइन, कारवाही गर्नुपर्छ, तर कारवाही चाहिँ नि यति यसमा के हेरेर बसेको 2.5 वर्षसम्म यो आनन्द ढुङ्गानाको कमिटीले भनेर मात्रै प्रश्न उठायो।
भनेको यो गर्नु चाहिँ ठिकै छ भन्ने हो कि यो गलत हो त? अब तपाईँको कुरा बुझिएन।
आनन्द होइन, तपाईँको चाहिँ अनुशासन चाहिँ भङ्ग गर्नेहरू काङ्ग्रेसभित्र थुप्रै छन्, तर यी मात्रै थिएनन्। तर यतिलाई मात्रै किन गरियो? पार्टीलाई मैले आफैले देखेको नि पार्टीको निर्वाचनमा त्यसरी खुल्लम खुल्ला रूपमा अब काङ्ग्रेसमा त अब चाहिँ नि प्रधानमन्त्रीले काङ्ग्रेसको सभापतिलाई प्रत्यक्ष रूपमै चुनाव हराएको इतिहास छ नि होइन। काङ्ग्रेसमा त नेपाली कङ्ग्रेसको सिटिङ काङ्ग्रेस सभापति संसदीय निर्वाचन क्षेत्रमा लडेको बेलामा काङ्ग्रेसको प्रधानमन्त्रीले 18 मिनटको वक्तव्य निकालेर कृष्णप्रसाद भट्टराईलाई मैले किन सहयोग गर्ने?
होइन, त्यो बेलाको परिस्थिति त विद्या भण्डारीप्रतिको उभार तपाईँले त्यो सम्झिनु भएको होला होइन? त्यो बेलाको
है, सम्झन त त्यो त इतिहास, आज काङ्ग्रेसको दुर्दशा त्यहीँबाट प्रारम्भ भएको हो नि।
होइन, त्यो त परिस्थिति र परिवेश पनि त हेर्नु पर्यो।
त्यस बेला कारवाही नगर्दै हुनाले आज पनि काङ्ग्रेसमा अराजकता बढ्दै गयो होइन।
हजुर।
त्यसै बेलादेखि काङ्ग्रेस ढङ्गले हिँड्दैन भने अब अहिले 18 जनालाई कारवाही गर्दैमा काङ्ग्रेसमा अनुशासन दण्ड तिनीहरू लाउने बित्तिकै काङ्ग्रेस अब सबै ठिकठाक भइहाल्छ भन्ने पनि होइन।
अनि के त छाडा छोडिदिने हो त? मैले तपाईँलाई सोधेको भनिदिनु न, जस्तो कारवाही गर्नु नि गलत भयो कि के भन्न खोज्नु भएको त?
होइन, कारवाही गर्नु गलत थिएन, कारवाहीमा चाहिँ तपाईँको चाहिँ त्यहाँ न्यायसङ्गत चाहिँ देखिएन।
कारवाही चाहिँ ठिकै हो
अहिले एक
अनि अन्तर्घातीलाई कारवाही गर्दा पनि न्याय र अन्याय हुन्छ भने तपाईँ के भन्नुभएको हो?
त सुन्नुहोस् न भूपालजी, डिले न्याय गर्नु भनेको पनि त्यो न्याय नदिनु सरह नै बेलैमा अनुशासनको कारवाही गरिदिएको भए तपाईँले चाहिँ जति कसैलाई 2 वर्ष कसैलाई 1 वर्ष गर्नुभएको छ नि, आजभन्दा तपाईँको चाहिँ 1 वर्ष अगाडि आउँदो अब हामी चाहिँ निर्वाचनको मुखमा छौँ। अब संसदको निर्वाचन हामी 84को माला पनि जपिराखेका छौँ। नेपाली कङ्ग्रेसको महाधिवेशनको बेला कन्सन्ट्रेसन हुनुपर्ने बेला नेपाली काङ्ग्रेस महाधिवेशनमा ध्यान छैन। अनि तीभन्दा प्राथमिकताका कुराहरू अरू नै छन्। काङ्ग्रेसमा चुनौती धेरै छ। तपाईँले अब यो 18 जनालाई मात्रै कारवाही गर्ने काङ्ग्रेसमा के त्यो उसको चाहिँ 79 सालको निर्वाचनमा कि यतिले मात्रै बदमासी गरे हुन त होइन नि। त्यहाँ धेरै मान्छे आलो त्यहाँ तपाईँको चाहिँ धेरै सङ्ख्यामा मान्छेलाई चाहिँ त्यहाँ चाहिँ उजुरी परेको थियो।
होइन, बाँकी हजारजनाले बदमासी गरेका थिए
तर त्यसमध्येमा चाहिँ नि छानेर मात्रै यतिजनालाई मात्रै गर्नुको औचित्य चाहिँ आनन्दजीको चाहिँ त्यो नेतृत्वमा गरेको त्यसले औचित्य पुष्टि गर्न चाहिँ सकेको छैन। त्यो मलाई किन म यो समूह त्यो समूह भन्दिनँ, मैले देखाएको कुरो भनेको भूपाल, त्यसको औचित्य मैले पुष्टि
होइन, त्यो होइन। तर एउटा कुरा सुन्नुहोस् न, जस्तो मानौ 100 जनाको उजुरी परेको थियो, 100 जना एकछिनको लागि फटा थिए, 18 जना चाहिँ अहिले कारवाहीमा परिगए, ए बाँकी 82लाई चाहिँ तिमी छाड्ने, हामीलाई चाहिँ कारवाही गर्ने भनेर अन्तर्घातीलाई छोड्नु पर्थ्यो त भन्ने तर्क तपाईँ जस्तो मान्छेको।
होइन। म कस्तो मान्छे हो त मलाई थाहा छैन, तपाईँले भन्ने कुरा हो, आम श्रोताले भन्ने कुरो हो होइन।
हजुर हजुर,
मैले अघि नै भने पार्टीभित्र अनुशासनको कारवाही हुनुपर्छ, अनुशासन नभए हुनाले अनि
होइन, अथवा तपाईँलाई अझै बुझ्ने गरी ल मैले यो बुझाउन सकिनँ कि जस्तो लाग्यो, म कमजोर पनि हुन सक्छु जस्तो हो।
होइन त
सुन्नुहोस् न, अदालतमा कुनै
म बुझ्न नसकेका पनि हुनसक्छ राम्रोसँग
मुद्दा पर्यो, त्यो मुद्दा छिन्दै छिन्दै जाँदा 2 वर्ष त के 4 वर्ष लाग्यो अरे। अब त्यो 4 वर्षसम्म चाहिँ के हेरेको थियो भन्न मिल्छ त भने के?
होइन। 4 वर्षसम्म किन के हेरेर अनुशासन समितिले कतिवटा बैठक बस्यो, कहिलेदेखि छानबिन गर्यो, अनि के चाहिँ कतिलाई चाहिँ आम माफी दियो, त्यो सबै ट्रान्सपरेन्ट हुनु पर्दैन डेमोक्रेटिक पार्टीमा।
होइन, कुनै पनि पार्टीमा सामान्यतया है एउटा घरको अभिभावकले आफ्ना परिवारका सदस्यलाई अपमान गरेर त त्यो घर राम्रो हुन्न नि त। त्यो त अन्डरस्ट्यान्डिङमा र तपाईँको त्यो घरमा बोन्डिङ भयो भने नै राम्रो हुन्छ। त्यो त अभिभावक कोही पनि चाहँदैन नि घरलाई कलहमा लान, त्यस्तो हुन्छ र?
होइन, चाहना भनेर के हेर्नु, गुटको राजनीतिले गर्दाखेरि काङ्ग्रेसमा नेताहरूबाट, नेतृत्वबाट, केन्द्रीय समितिबाट, पार्टी सभापतिबाट यस्ता के विगतमा कहिले गल्ती भएको छैन, गल्ती
तर तपाईँ देख्नुहुन्छ शेखर समूहको विचार वा शेखरले जो नेतृत्व गर्नुहुन्छ कुनै विचारमा अडिग छ? काङ्ग्रेस र माओवादीको सरकार बन्यो भने ए यसलाई हटाइहाल्नुपर्छ, एमालेसँग बरु गरौँ भनौँ, एमाले काङ्ग्रेस भयो त्यसको पनि विरोधमा लागेको छ, अर्को बनायो अर्को पनि विरोधमा लागेको छ, एउटा कुनै अडानमा स्पष्टता छैन।
होइन। त्यो त म आफै होइन, शेखर कोइराला भएका मध्ये अब यहाँ के तपाईँले लिडर कहाँ खोज्न जाने? नेपालमै अहिले सङ्कट भनेको हरेक दलमा लिडरसिपको क्राइसिस, हिजो जस्तो उच्च छवि भएका, इमेज भएका, पिपुलमा आम एक्सेप्टेबिलिटी भन्छ नि हाम्रो स्वीकार्यता, त्यो भएको लिडरसिप काङ्ग्रेसभित्र पनि छैन, बाहिर पनि छैन।
हजुर हजुर,
प्रधानमन्त्रीको त त्यो हविगत छ, तिनवटा नेताको अहिले सत्तारूढ दल, अब त्यो नेकपा माओवादी पनि सत्तारूढ नै हो होइन, यी मिलेर खाइरहेछन्, त्यसलाई प्रमुख प्रतिपक्षी दल भन्नै औचित्य छैन, कुनै उहाँहरूको त्यो भूमिकाले पनि त्यो देखिँदैन, संसदमा उहाँहरूको भूमिकाले पनि त्यो देखिँदैन भने मिलेर खाइरहने रहेका छन्। अब त्यो दृष्टिकोणले भएका मध्येमा शेखर कोइरालालाई सहयोग गरौँ भनेर मैले पछिल्लो महाधिवेशनमा लागे हो।
तर विचारमा थिरता उहाँको पनि देखिएन नि त।
मैले त्यसो भनेर त शेखर कोइरालाले एकदम क्लियरसँग आएका छन्, सबै उनले ठिक गरेका छन्, शेखरले राम्रो बोलेका छन्। म त पटक पटक मेरा पछिल्ला अघिल्ला कति हेर्नु भएको छ, तपाईँ चाहिँ कि विगतमा भएका संवादमा पनि काहीँ न काहीँ कुरा उठ्यो होला जस्तो लाग्छ। भूपालजी, तपाईँ एकदम स्मार्ट पत्रकार हो, तपाईँ बुझ्नुहुन्छ राम्रोसँग, प्रश्न पनि तपाईँले तिखा गर्नुहुन्छ।
तर विचारमा थिरता त उहाँको पनि थिएन नि।
तर चाहिँ के भने शेखर कोइरालाले आज देशले जबरजस्त एउटा नेता खोजेको थियो, शेखर कोइराला त्यो नेता हुन सक्थे। तर देशको समस्या के हो? अस्ति काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमै पनि जुन ढङ्गले कुरा उठ्नु पर्थ्यो, के हो त समस्या? देशको समस्या के हो? काङ्ग्रेसको समस्या के हो? आज काङ्ग्रेस अलोकप्रिय भएको किन?
त्यो कुरामा खै त क्लियरिटी आउनै सकेका छैन। काङ्ग्रेसले विगतमा शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन हुँदै यहाँसम्म राजनीतिमा आइपुग्दा पटक पटक पार्टीले गल्ती गरेको छ। विचारमा, चिन्तनमा, आदर्श सबै हामीले चाहिँ छोड्दै गएका छौँ। हाम्रा फाउन्डिङ प्रिन्सिपलहरूमाथि हामीले सम्झौता गर्दै गएका छौँ। ती सबै कुराहरूमा क्लियरिटीका साथ अगाडि आउनु पर्थ्यो, आएनन् भनेर त म शेखर कोइरालाको चाहिँ आलोचना गरिरहेको छु। यो पार्टिकुलर केसमा मात्रै होइन।
ए तर अब सुन्नुहोस् न, यो कारवाहीको प्रक्रिया चाहिँ जस्तो विधान त र तपाईँहरूको कङ्ग्रेसको नियमावली हेर्दाखेरि 6 महिनाभित्र गर्नुपर्ने, छिनोफानो गर्नुपर्ने व्यवस्था रहेछ। अब यो त म्याद काटेर गरेको छ, भलै कारवाही त गरिसक्यो हेर्नुहोस्। अब यसको चाहिँ फेरि त्यो समूह भन्छ हामी यसको प्रतिरोध गर्छौँ भनिरहेछ, यो के हुन लागेको, तपाईँलाई के लाग्छ, यो के हुनुपर्थ्यो बताउनु त?
होइन, नम्बर एक चाहिँ नि हामी कहाँ काङ्ग्रेस जस्तो नभएर काङ्ग्रेस ढङ्गसँग चलेकै छैन। नम्बर एक देखिहाल्नुभयो। अनि पार्टीको तल्लो निकायलाई पार्टीले कसरी राम्रोसँग अनुशासित गर्न सक्छ, आफै ढङ्गसँग चल्दैन। पार्टीको विधानअनुसार दुई दुई महिनामा न्यूनतम काङ्ग्रेसको आवश्यक परे एक एक महिना पनि बन्न सकिन्छ, मिनिमम 2 महिनामा केन्द्रीय कार्य समिति बैठक पर्छ, 9 महिनामा केन्द्रीय कार्य समिति बैठक बस्छ।
हजुर हजुर
पार्टीको अधिवेशनको मिति तोक्नु पर्ने बेलामा पार्टीको विधानले 4 वर्षभित्रमा महाधिवेशन गर भनेको छ, 3 वर्ष काटेर 3.5 वर्ष भइसक्यो होइन। आउँदो मङ्सिरसम्ममा त अधिवेशन गर्नु पर्थ्यो, अधिवेशनको तयारीमा छँदै छैन। आजसम्म क्रियाशील सदस्य टुङ्गो लगाउन सकेका छैन। त्यत्रा त्यत्रा ज्वाजलले दुईटा युवा महामन्त्रीहरूसँग के गरेर बस्छन् थाहा छैन। बाहिर नाचेर मात्रै जान्छ, भिड एकदम लोकप्रिय चटके भाषण गरेर मात्र त काङ्ग्रेस त चल्दैन होला, म त त्यो देखिदिनँ।
हजुर।
तब काङ्ग्रेसको गठन गर्नुपर्ने विभागहरू नै तपाईँको चाहिँ नि महाधिवेशन अवधि सिद्धिएपछि 6 महिनामा गठन गरिसक्नुपर्ने अनुशासन समिति के
त्यो विभागको त कुरा छोड्नु, भ्रातृ संस्थाहरूको महाधिवेशन नभएर अवैध हुँदा पनि म्याद थपेको थपे।
आज भातृ संस्थाको त तपाईँले उठाउनुभयो, भातृ संस्थाको दशकौँदेखि अधिवेशन गर्न सक्दैन, तदर्थमा चलाउँछ डेमोक्रेटिक पार्टीले। अनि योभन्दा लज्जास्पद के कुरो के हुन्छ? अनि तपाईँ के कुराको कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने? हामी त त्यसै काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको हो र काङ्ग्रेसमा म त काङ्ग्रेस नै नदेख्ने भइसक्यो। यो मेरो भ्रम हो कि
अनि सुन्नुहोस् न, यो अवस्था पार्न चाहिँ काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी जो अरूलाई लोकतन्त्र प्रजातन्त्रको आफूलाई हिमायती भनेर अरूलाई पढाउँछ नि, यो पार्टी जहाँ सुन्नुहोस् जहाँ यो पार्टी आफै जित्नेलाई शासन गर्नै दिँदैन, अनि यो पार्टीबाट के अपेक्षा गर्नुहुन्छ?
आफैले राम्रोसँग पढ्नु पर्यो पहिला।
आजबाट एउटाले जित्यो कि त्यसको दिनगन्ती सुरु गरिदिन्छ के त्यहाँभित्रको अर्को समूहले?
होइन, त्यो तपाईँले विगतमा कस्तो गर्नुभयो, सुशील कोइरालालाई शेरबहादुरले काम गर्नै दिएन होइन, 60-40 भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। अहिले पनि त्यो त त्यस्तो
होइन, त्यो भन्नुहुन्छ गिरिजाले शेरबहादुरलाई कामै गर्नु नदिएर पार्टीबाट निक्लिनु पर्ने अवस्था भएर पार्टी नै खोलेको पनि त इतिहास छ।
होइन। त्यस बेलाको त अब तपाईँको होइन, त्यो होइन नेपाल 3600 होइन, त्यो त लामो तपाईँसँग यो अहिलेको चाहिँ तपाईँको आधा घन्टाको डिस्कसनमा के कुरा गर्ने, त्यो लामो त 3674सम्म चाहिँ त्यहाँदेखि गइपुग्दा पहिले त्यो सबै आउँछ।
तपाईँ 48 51 हेर्नु, 3674 त्यो बेलासम्म हेर्नु पर्यो नि। अब त्यसै खोज्नुहुन्छ भने त तपाईँको संस्थापनदेखिको मातृकादेखि बिपीसम्म, सुवर्ण शमशेरदेखि लिएर पछिसम्म यी सबै आउँछन्। यो त जन्मदेखि नै समस्या छ,
त्यसको बारेमा त एउटा तपाईँले चाहिँ PhD नै गर्नुपर्छ।
यो त यसको जन्मदेखि समस्या छ के।
तपाईँ यो फुर्तिलो पत्रकार हुन्छ, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व र यो ग्रुपिजमको बारेमा दुईटा काङ्ग्रेसमै दुईटा काङ्ग्रेस ग्रुप ग्रुप मिलेर 5 सालमा गठन भयो।
अनि सुन्नु न, त्यही भएर त एउटा एउटा निकालेर सुशील र शेरबहादुरको अथवा अर्को र अर्कोको मात्रै निकालेर हुँदैन, समग्रतामा हेर्ने भने त जन्मदेखि समस्या छ भनेको
समस्या नभए चाहिँ मलाई कहाँ छ कि काङ्ग्रेसमा मात्रै, अरू ठाउँ चाहिँ सबै राम्रा छन्।
छ।
मलाई यो हुँदा हुँदा त्यो भर्खर जन्मिएका नयाँ पार्टीहरूमा पनि, साना ठुला पार्टीहरूमा पनि बिजोगै देख्ने सबैलाई।
आज म यहाँ हजुर
अब एक त विचारको पनि क्लियरिटी छैन, लिडरसिपको लडाइँ त्यहाँ छँदैछ। अब यस्ता अलिअलि चाहिँ प्रतिस्पर्धा द्वन्द्व अलिअलि कुइनो ठोकिने काम त भइ नै रहन्छ।
हजुर
एउटा सानो परिवार मिलाएर हिँड्न त गाह्रो छ भने यत्रो देशको पुरानो पार्टी, ठुलो सङ्गठन जसको 8 लाख क्रियाशील छ भन्छन्, त्यत्र सदस्य भएको पार्टीलाई चाहिँ स्वस्थ ढङ्गले चलाउने भने ठुलो चुनौती छ। त्यो चुनौतीमा छ भने अलिकति विचार आदर्श मूल्य भएको, अलिकति गट्स भएको लिडरसिप भइदियो भने राम्रोसँग चलाउँछ। अहिलेको त लिडरसिपकै निकममा भइदिएर समस्या भयो।
ए तर होइन, तर सुन्नु न, मैले
समयमा बैठक त बस्दैन काङ्ग्रेसले भने अनि तपाईँले अरू धेरै के अपेक्षा गर्ने? नियमित बैठक समय नबस्ने, गर्न पर्ने कामहरू नगर्ने, न्युजमा कामै नगर्ने, केवल 10 महिनापछि म प्रधानमन्त्री, अब 11 महिना कहिले बित्छ, 10 महिना कहिले बित्छ भन्ने सोच बाहेक अरू चिन्तन केही पनि नभएपछि मैले 5 वर्ष प्रधानमन्त्री भएर के दिएँ, अब छैटौँ वर्ष प्रधानमन्त्री हुँदा देश र जनतालाई के दिन्छु, त्यो कुरा आउनु पर्यो।
अनि त्यही प्रश्न गर्दाखेरि
अब पार्टी म सन्यास लिन्छु, अब मैले पार्टी सन्यास त यसै विधानले सन्यास भन्नुपर्छ र सन्यास लिएर अहिले राइट दिइसकेका हुनुपर्छ।
होइन, तपाईँले यो भन्नुभयो त्यही कुरा सुन्नुहोस्, तपाईँले यो भन्नुभयो यही कुरा विश्वप्रकाशले उठाउनु भएको रे, उहाँलाई झपारेर विचार गर्नुहोस् नि, म सजिलो मान्छे छैन सम्म भनेर चेतावनी दिनुभएछ सभापतिले। हेर्नु होइन, यो त तपाईँले थाहा पाउनुभयो।
त्यो त उहाँ त केन्द्रीय समितिमा हुन्छ, महामन्त्रीको पदमा हुन्छ, हामी त भूषण भुइँ मान्छेका कार्यकर्ताको हविगत के होला त्यसो
तपाईँ यो मैले भनेको चाहिँ यो हाम्रो
महामन्त्री त थर्काइ खाएपछि चुप लाग्ने हो।
अब तपाईँ एकदम अनुभवी, अब कृष्णप्रसाद भट्टराईको सङ्गतको त्यो शालीनको त्यो पात्र है, त्यो बेलाको त तपाईँ अत्यन्त धेरै निकटको व्यक्ति भएको हिसाबले हुन त उहाँ सँगसँगै तपाईँको राजनीतिक जीवन पनि लाभको हिसाबले त गएको छ, तथापि विचारको हिसाबले तपाईँ जीवित भएकोले न विचार जीवित छन्, अझै पनि यी छलफल योग्य छन् भनेर मिडियाले खोजेको खोजेछ। तपाईँले यति चाहिँ बताउनु न, यो जन्मकालदेखिको काङ्ग्रेसको कुरा छोडेर सुशील र शेरबहादुरको पनि कुरा छोडिदिनुहोस्, पछिल्लो शेरबहादुर आएर अर्को समूहको रूपमा जबरजस्त रूपमा कोइराला परिवारको मजौला प्रतिनिधित्व गर्ने पात्रको रूपमा भनौँ न होइन, शेखरलाई त होइन मजौला कोइराला त्यो प्रतिनिधित्व गर्ने पात्रको रूपमा जसरी उहाँ जबरजस्त रूपमा आउनुभयो, एकचोटिमा डिक्लियर नभएर दोस्रोचोटि अनि लास्टमा जसका विरुद्ध उनीहरूले उम्मेदवारी दिएका थिए उसैका पक्षमा गएर मत दिनाले न शेरबहादुरजी जानुभएको थियो सभापतिमा।
अफकोर्स अवश्य अवश्य
यो त सत्य हो।
हो होइन।
यहाँ
शेरबहादुर प्रधानमन्त्री पदमा यदि हुँदैन थिए भने त्यो सत्ता र शक्तिको जुन सत्ताको त्यो प्रयोग भएको थियो मैले नजिकबाट हेरेको हुँ।
हजुर सभापति हुनुहुन्न थियो
प्रधानमन्त्री पदमा नरहेर चुनाव लडेको भए त्यस बेला शेरबहादुरले चुनाव जित्ने हुँदैन थियो।
हो। अब मेरो यहाँ प्रश्न यहाँलाई
आफ्नै बहिनी आफ्नै भाइ समेत उहाँको समर्थनमा भएनन्, आफ्नो पक्षको रामचन्द्र पौडेल जो राष्ट्रपति छन् उनी पनि भएनन्, प्रकाश मानसिंहदेखि लिएर सबै भएनन् होइन।
हजुर
भनिसकेपछि त्यति हुँदाखेरि पनि काङ्ग्रेसमा सशक्त 40% कटाएर ल्याउनु भएको हो
हो हो, त्यही त यो पृष्ठभूमि मैले श्रोता दर्शक आम जनता नेपालीलाई बुझाउन खोजेको, जो कङ्ग्रेससँग नजिक हुनुहुन्छ उहाँहरूले बुझ्नुभएको छ।
होइन। तर त्यसको साथसाथै शेखरलाई मात्रै भनेर भएन भूपालजी, पार्टीको सभापति भइसकेका मान्छे त उहाँ त गुटभन्दा माथि उठेर अलिकति राष्ट्रलाई सोचेर सबैलाई समेटेर लिएर जाने दायित्व त पार्टी सभापतिको हो नि।
होइन, अब म यहाँ सोध्न खोजेको नि
जीवनको अन्तिम क्षणमा काङ्ग्रेसलाई फुटाएर गएर धन्न हेर्नुहोस् त काङ्ग्रेस कति उदार छन्, पार्टी फुटाएको मान्छेलाई सिङ्गो काङ्ग्रेसको सभापति बनाए दुई दुई पटक, तर उहाँले ढङ्गसँग काङ्ग्रेस हाँक्न पर्दैन के?
होइन, हजुर
उहाँ आलोचनाबाट मुक्त हुनुहुन्छ शेरबहादुर?
होइन, तर मेरो प्रश्न तपाईँलाई के हो भने नि यो
सबै राम्रो गर्नुभएको छ, शेखरलाई मात्रै आलोचना गरेर हुँदैन। मैले शेखरले राम्रो गरेका छन्, शेखर ढङ्गले चले भनेको छैन मैले, तर पार्टी सभापतिले ढङ्गसँग पार्टी चलाउनु पर्यो।
होइन, तपाईँलाई त मैले यहाँ तपाईँलाई म यो
उहाँ चुक्नुभयो, मौका थियो।
सुन्दिनँ न, तपाईँलाई म सोध्न किन बाध्य छु भन्दा हिजो अस्तिसम्म तपाईँ शेखरसँग नजिक विचारको हिसाबले आज पनि तपाईँका विचारहरू उहाँसँगै नजिक छन्, त्यसकारण सोध्दैछु। यहाँ म सोधेको चाहिँ यो पृष्ठभूमि मैले बताइरहेको छु किन भन्दा त्यस्तो पात्र चुनाव हारेका दिनदेखि पछाडि फेरि भाग खोज्न थाल्नुहुन्छ र छिर्के लाउन थाल्नुहुन्छ अनि पार्टी चल्छ।
हजुर
यो रोग चाहिँ कङ्ग्रेसभित्र किन छ भन्नुहोस् त, यो गुह्य कुरा।
होइन, त उहाँले सुरुमा भाग खोज्दिनै भने हो, भाग खोजायो भने त्यो एकदम गल्ती हो। म त अझै पनि भन्छु भाग खोज्न हुँदै हुँदैन, पार्टीलाई चलाउन दिनुपर्छ। तर पार्टी चलाउनु पर्छ नाममा सभापतिले गरेको कुरो सबै आँखा चिम्म गरेर बस्ने भने पनि होइन। तपाईँ सशक्त रूपमा चाहिँ नि आवाज डेमोक्रेटिक पार्टीलाई ज्वलन्त रूपमा चलाउनको लागि, क्रियाशील बनाउनको लागि पनि त्यहाँभित्र विचारहरूको त बहस हुनु पर्यो, विरोधका आवाजहरू पनि गुन्जिनु पर्यो, त्यसलाई चाहिँ नि संस्थापन पक्षले सुन्नु पनि पर्यो, सुन्नु करेक्सन गर्न पर्ने कुरा छ भने करेक्सन गर्नु पर्यो, त्यसरी जाने हो नि त।
अनि भाग नखोजेको भन्नुहुन्छ, उहाँ सानेपामा भाग नपाएर विशालनगरमा आफ्नो सम्पर्क कार्यालय खुलेको, हायरार्की नमिलेको, यी बबन्डर।
होइन, सम्पर्क कार्यालय त हिजो गिरिजा त्यो सम्पर्क कार्यालय खोल्नु चाहिँ म अहिले पनि गलत भन्छु। यो गिरिजाप्रसाद कोइरालाबाट सुरु भएको, सबैले सुरु गरे। कृष्णप्रसाद भट्टराईले त कहिले पनि सम्पर्क कार्यालय खोलेनन्, गणेश मानसिंहले पनि खोलेनन्। पार्टी कार्यालयलाई नै सबैले केन्द्रबिन्दु बनाउँथे। अहिले पार्टी कार्यालय श्मशान जस्तो हुन्छ। केन्द्रीय सबै पदाधिकारीहरूको बैठक पनि त्यो संज्ञामा घरमा बैठक अहिले उहिले उहिले भने केन्द्रीय प्रधानमन्त्री भएको बेलामा त केन्द्रीय कार्य समिति बैठक पनि प्रधानमन्त्री क्वार्टरमै हुन्छ, किन त्यहाँ चाहिँ ठुलो छल सभा हल छ। नेताहरूको निजी घरमा चाहिँ त्यो झन्डै 200 को कार्य समान त्यो आमन्त्रित समेत गरेर 200 भन्दा बढीको हुन्छ, नअटेर होला मात्र केन्द्रीय कार्यालयमा बोलाउँछन्। पदाधिकारी बैठक र पूर्व पदाधिकारी बैठक, कार्य सम्पादन समितिको बैठक घर नेताका घरमै बोलाउँछन् होइन।
हजुर
त्यो प्रवृत्ति छ। त्यसमा यो चाहिँ गलत थियो चाहिँ सम्पर्क कार्यालय खोल्ने प्रवृत्ति। गिरिजा के अरे शेखर कोइरालाले पहिलोपटक प्रारम्भ गरे हुँदै होइन, त्यो विषयलाई लिएर भन्न मिल्दैन।
होइन, गलत चिजको पचाप त पचाप।
शेखरमा आलोचना विरोधको नाममा जेमा पनि विरोध गर्ने भन्ने कुरो हुँदैन। तर शेखरले राजनीतिक मुद्दाहरूमा क्लियरिटीका साथ आउनु पर्थ्यो, त्यो आउन सकेनन्। राजनीतिक नेताले जोखिम मोल्न पर्छ वा जोखिम मोल्न हिम्मत नगर्ने, हिम्मतका साथ आउनु भएन। हाम्रो चाहिँ भन्ने कुरोमा चाहिँ मेरो अहिले पनि अडान छ, आलोचनात्मक रूपमा टिप्पणी म गर्छु होइन। अब भोलि म महाधिवेशन आउँदै गर्दा म एक्लैले मेरो एउटा ग्रुप खडा गर्न सक्ने सामर्थ्य पनि छैन, भोलि एक ठाउँ गएर उभिनु पर्ला, त्यो मेरो बाध्यता पनि होला।
हजुर
तर अहिले म चाहिँ पक्ष विपक्षमा भन्दा पनि काङ्ग्रेसमा छु, मैले अघि नै भनिसकेँ।
हजुर, अन्तिम अब तपाईँले
देखेको कुरो ड्याममा जोड्छु, तपाईँले जसरी प्रश्न गर्नुहुन्छ उत्तर पनि म त्यत्तिकै निर्भीकसँग दिन्छु, त्यति चाहिँ हो।
अन्तिम र एउटा अहम प्रश्न, यो उखान छ एउटा, खाने बेलामा अभागीलाई रिस उठ्छ है, अब तपाईँ अघि भूमिका बाँध्दै हुनुहुन्थ्यो, 84 आउन लाग्यो, पार्टीको विधान महाधिवेशन आउन लागिरहेछ, यदि भइदिने र ती चिजहरू हुने हुन् भने अनि यो बेला चाहिँ काङ्ग्रेसलाई कलममा लाने गरी कारवाहीको दण्ड के के नगर्नुपर्ने चिज, यस्तो आइडिया र यस्तो यो चिज गर्नका लागि कसले कुतकुत्याउँछ त्यहाँ?
हो,
यो के छ?
कसले कुटकुटेछ भने उनीहरूलाई 84को भन्दा चिन्ता, त्योभन्दा अगाडि काङ्ग्रेसको महाधिवेशन आउँछ, महाधिवेशनमा काङ्ग्रेसको लिडरसिप कब्जा गर्नु छ।
ए हजुर,
त्यो लिडरसिप कब्जा गर्नका लागि के के गर्न सकिन्छ त्यसका लागि त्यसमा केन्द्रमा काङ्ग्रेसलाई सङ्गठित बनाउने, 84को चुनावमा कसरी पार्टी जित्ने भनेर भन्दा पनि पार्टीको नेतृत्व कब्जा गर्ने मनोविज्ञानबाट यो अनुशासन समितिको निर्णय आएको,
भनेको यो अहिलेको सभापतिलाई दाम भेटी चढाएको जस्तो खुसी बनाएको हो।
खुसी बनाएको यस
त्यस बापत त राम्रो पोजिसन पाउन सकिन्छ कि भन्ने पनि भयो लालच त, टिकटको भयो लालच त।
होइन। यहाँ त तपाईँ त्यसो भनेदेखि देश हित र काङ्ग्रेसको हित, प्रजातान्त्रिक प्रोसेसका कुरा, संविधान र पद्धतिका कुरा त कसले चिन्ता गर्छ र? सबैले आफूलाई केन्द्रबिन्दुमा राखेर आफू आफ्ना लागि जे पनि जायज अनि विरोधीका लागि मात्रै आखिर पाठ सिकाउने हो नि त। अनि भन्ने चाहिँ डेमोक्रेटिक कुरा, डेमोक्रेसीको कुरा सधैँ ठुलो गर्ने। नेपाली कङ्ग्रेस पार्टी डेमोक्रेटिक आन्दोलनको प्रमुख अथोरिटी हो, ऐतिहासिक पार्टी हो, त्यसमा कुनै सन्देह छैन। सबैले भन्छन्, सबैले स्वीकार गर्छन्, त्यसको त विरोधीहरूले पनि स्वीकार गर्छन्। तर काङ्ग्रेस त काङ्ग्रेस जस्तो त देखिनु पर्यो नि त। काङ्ग्रेसको के विचारले, आदर्शले, मूल्य, मान्यता, यसका हिँडाइ, चाल डाल, संस्कार, संस्कृति, प्रजातान्त्रिक संस्कृति सबै मिलेर काङ्ग्रेस भन्ने त खालि विधानमा पार्टी, त्यो काङ्ग्रेस भन्ने तत्त्व छ नि, त्यो तत्त्व चाहिँ कता कता मरेको मात्रै भयो क्या।
हजुर,
यो चाहिँ यो रस निचरेर फालेपछि कस्तो हुन्छ त्यस्तै जस्तो भयो काङ्ग्रेस।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय नेपाल।
रेडियो पावर घटना विषयको सशक्त संवाद।